भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, वचनमा बाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
अन्त डुलडुल गरेर बस्छ भनेको थिएन भइहाल्छ। बाटो माथि जाने।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, वचनमा बाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
हो।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, सबैभन्दा
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, मै पनि एमाले।
सै पनि एमाले, मै पनि एमाले।
सै पनि एमाले हो, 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 मै पनि।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
आयो फेरि हो।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, पञ्चनामा बाले।
सही पनि एमाले, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
सही पनि एमाले हो, मै पनि एमाले।
लगाइदिनुहोस्, लगाइदिनुहोस्, हुन्छ।
विमानस्थल, सडक, कृषि, विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म। भोटकेमा सूर्यमा, सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले, मै पनि एमाले। सै पनि एमाले। हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
विमानस्थल, सडक, कृषि, पर्यटन, सिँचाइ, शिक्षा, स्वास्थ्य, खानेपानी, उद्योग, सरसफाइ, शान्ति अनि समुन्नति हाम्रो मूल मर्म, जनताको सेवा गर्ने एमालेको धर्म।
भुट्केमा सूर्यमा,
भुट्केमा सूर्यमा, सबले भन्दा
सही पनि एमाले, मै पनि एमाले,
सही पनि एमाले हो, मै पनि एमाले,
सही पनि एमाले, मै पनि एमाले,
सही पनि एमाले हो, मै पनि एमाले,
सही पनि एमाले, मै पनि एमाले।
पछिल्लो समयमा यो विकासका क्रमलाई तपाईँ त यहाँको वडा अध्यक्ष पनि भइसक्नु भयो, होइन? कसरी यो कुरालाई चाहिँ सुनिश्चित गर्नुहुन्छ यहाँहरू चाहिँ विजयको कुराहरू?
जसरी स्थानीय तहको निर्वाचनमा नेकपा एमाले यस सूर्यविनायक नगरपालिकाकोमा मेयर उपमेयर सहित 7वटा वडा जितेको छ र अधिकांश चाहिँ यस क्षेत्रमा चाहिँ नेकपा एमालेको चाहिँ वर्चस्व रहेर चाहिँ स्थानीय तहमा चाहिँ नेकपा एमालेको ले चाहिँ विजय हासिल गरेको छ। अबको चाहिँ प्रादेशिक र संसदीय चुनावमा पनि त्यसै गरी आम मतदाताहरूले नेकपा एमालेलाई विश्वास गर्नेछन् र नेकपा एमालेलाई जितायो भने नेकपा एमालेलाई जिताउँदाखेरि विकास हुन्छ र यो ठाउँलाई विकासको लाई अगाडि बढाउनको लागि भए पनि महेश बस्नेतलाई जिताउनुपर्छ र प्रादेशिक उसमा चाहिँ शशीजङ थापालाई जिताउनुपर्छ भनेर आम जनतामाझ चाहिँ यो चाहिँ अहिले भइसकेको छ। किनकि उहाँहरू विगतदेखि नै एउटा जनतासँग भिजेको, गाविस अध्यक्ष हुँदाखेरि उहाँसँग लामो अनुभव, उहाँहरूसँग जनतासँग घुलमिल गर्ने र विकासलाई चाहिँ अगाडि बढाउने कुरा उहाँहरूसँग लामो समय अनुभव छ। ताकि अरू उम्मेदवारहरूसँग, अरू पार्टीको उम्मेदवारहरू अहिले पनि जनाधार नभइरहेको अवस्था र विगतमा चाहिँ निर्वाचित भएर पनि कतिपय उम्मेदवारहरू नआइसकेको अवस्था भएको हुँदाखेरि यसपालि भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 को प्रादेशिक र संसदीय निर्वाचनमा नेकपा एमालेको वर्चस्व रहन्छ र अत्याधिक मतले विजय हुनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
प्रतिनिधि सभाका उम्मेदवार पूर्व उद्योग मन्त्री अहिलेको हाम्रो यहाँको चाहिँ उम्मेदवारज्यूले विशेष गरी धार्मिक पर्यटनलाई चाहिँ विशेष जोड दिनुभएको छ। तपाईँ त केदारनाथको शिरोभाग डोलेश्वर महादेव रहनु भएको त्यो वडाको वडा अध्यक्ष पनि हुनुहुन्छ। के छ यसका कुराहरूमा यहाँले विजय हासिल गरिसकेपछि, वडा अध्यक्ष भइसकेपछि कस्तो प्रयास चाहिँ तपाईँले अगाडि बढाउनु भएको छ?
सूर्यविनायक नगरपालिका वास्तवमा चाहिँ नि आन्तरिक स्रोत नभएको नगरपालिका हो। अब यसलाई चाहिँ नि यो नगरपालिकालाई एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने जिम्मा अहिले हाम्रो काँधमा आइसकेको छ। स्थानीय तहमा हामी निर्वाचित भएर आइसकेपछि बढी फोकस जस्तो केदारनाथको श्री डोलेश्वर मन्दिर, आशापुरेश्वर, अनन्तलिङ्गेश्वर, सुवर्णेश्वर, यो जति पनि चाहिँ नि यस सूर्यविनायक नगरपालिकाभित्र चाहिँ भएका मठ मन्दिरहरूलाई संरक्षण गर्ने र त्यहाँ चाहिँ एउटा चाहिँ धार्मिक चाहिँ गतिविधिहरू सञ्चालन गर्ने र त्यो धार्मिक गतिविधि सञ्चालन गरेर आन्तरिक पर्यटक चाहिँ नि सूर्यविनायक नगरपालिकामा भित्राउने हाम्रो लक्ष्य छ। ताकि आन्तरिक पर्यटकहरू त्यो त्यहाँ सूर्यविनायक नगरपालिकामा भित्राउँदाखेरिका अवस्थामा त्यहाँका चाहिँ विभिन्न चाहिँ पूर्वाधारहरू तयार गरेर भक्तजनहरूलाई चाहिँ एउटा सेवा र सुविधा दिने चाहिँ सूर्यविनायक नगरपालिकाले सोच तयार गरिसकेको।
के भन्नुहुन्छ हाम्रा दर्शकहरूलाई?
म सम्पूर्ण भक्तपुरवासी, विशेष त नेपाल अधिराज्यभरि नै अहिले चाहिँ नेकपा एमाले र माओवादी केन्द्रको जुन वाम गठबन्धन भएको छ त्यसले राम्रो एउटा माहौल सिर्जना गरिसकेको छ। यसपालिको प्रादेशिक र संसदीय निर्वाचनमा वाम गठबन्धनले बहुमत ल्याउने चाहिँ अधिकांश ठाउँमा चाहिँ वाम गठबन्धनले जित्ने चाहिँ देखिसकेको छ। र तमाम चाहिँ मतदाताहरूमा म के अनुरोध गर्न चाहन्छु भने विकासको लागि भए पनि यसपालि वाम गठबन्धनलाई अत्याधिक मतले विजय गराउन हुन सम्पूर्ण मतदाताहरूमा अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, हामी यो चुनावी माहौलका कुराहरूलाई यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। आज हामी भक्तपुर जिल्लाको क्षेत्र नम्बर 2 मा छौँ र सूर्यविनायक नगरपालिकाका मेयर वासुदेव थापाज्यू अहिले मेरो साथमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गरिरहेका छौँ। स्वागत छ यहाँलाई। कस्तो छ?
अहिले चाहिँ विशेष गरी हाम्रो चाहिँ उम्मेदवारज्यूले भन्नुभयो अनुसार सूर्यविनायक क्षेत्रमा विराजित रहेको केदारनाथको शिरोभाग डोलेश्वर महादेव क्षेत्रको विकासलाई नै मुख्य एजेन्डा र धार्मिक पर्यटनलाई चाहिँ टेवा पुर्याउने अभियान उहाँको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
त्यो यथार्थ हो मुकुन्द सर। हाम्रो सूर्यविनायक नगरपालिका धार्मिक पर्यटकीय स्थलले घेरिएको ठाउँ छ। यहाँ महत्त्वपूर्ण एउटा मन्दिरहरू जस्तो केदारनाथपछि डोलेश्वर, गणेश मन्दिर, अनन्तलिङ्गेश्वर, आशापुरी, विभिन्न महत्त्वपूर्ण मन्दिरहरू, मठ मन्दिर भरिएको चाहिँ यो सूर्यविनायक नगरपालिका हो। यो मठ मन्दिर यो हाम्रो गहना, यो सूर्यविनायक नगरपालिकाको गहना हो। यो आर्थिक दृष्टिकोणले पनि यो सूर्यविनायक नगरपालिकाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार, भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेदवार महेश बस्नेतले हिजो पनि इन्टरभ्यूमा त्यो कुराहरू राखिसक्नु भएको छ। त्यो यथार्थ कुरा
यथार्थ कुरा हो। कस्तो भइरहेछ अहिले चाहिँ, जस्तो कि तपाईँले के देख्नु भएको छ? तपाईँ त यहाँ एउटा निर्वाचित भइसक्नु भएको व्यक्ति, त्यो धेरै समय अगाडि पनि होइन, केही समय अगाडि मात्रै निर्वाचित भइसक्नु भएको छ स्थानीय चुनावमा। अहिलेको माहौल कस्तो देख्नु भएको छ यहाँले?
अहिलेको माहौल 46 सालदेखि यता धेरै प्रधानमन्त्रीहरू भए र नेपाली काङ्ग्रेसले 12 वर्षको हाराहारीमा सत्ता हासिल गरेको छ र नेकपा एमाले 4 वर्ष सत्ता हासिल गरेको छ र नेपाली जनताले 2046 सालको जनआन्दोलनबाट बहुदलीय व्यवस्था प्राप्त गरे र 62-63को आन्दोलनबाट लोकतान्त्रिक गणतन्त्र ल्याएर पनि जनताले आकाङ्क्षा गरे अनुसारको कुनै पनि काम नभएको हुनाले अहिले नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच वाम गठबन्धन भएको छ र जब बहुमत नआइकन यो नेपालमा कुनै परिवर्तन गर्न नसक्ने, जनताको आकाङ्क्षा पुरा गर्न नसक्ने, समृद्धि ल्याउन नसक्ने, आर्थिक क्रान्ति गर्न नसक्ने भएको हुनाले अहिले वाम गठबन्धन छ र यो सूर्यविनायक नगरपालिका 77.77 नेकपा एमाले जितेको नगरपालिका हो र मधेपुर पनि नेकपा एमाले जितेको भएको हुनाले अहिले यहाँ आदरणीय नेता महेश बस्नेतको जित यो भक्तपुर क्षेत्र नम्बर 2 मा सुनिश्चित र यो नगरको प्रदेश सभाका उम्मेदवार शशिजङ थापाको जित सुनिश्चित छ भन्ने आम मतदाताको भनाइ र यो घर दैलो कार्यक्रममा जाँदाखेरि जनलहर आएको हुनाले त्यसलाई प्रमाणित गरिसकेको छ।
के भन्नुहुन्छ अहिले हाम्रा दर्शकहरूलाई तपाईँ यो सूर्यविनायक नगरको मेयरको नाताले?
म सम्पूर्ण आम मतदाता दाजुभाइ दिदीबहिनीहरू, बाआमा, युवा साथी, बुद्धिजीवी, समाजसेवी सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब यो देशलाई आमूल परिवर्तन ल्याउनको लागि, समृद्धि ल्याउनको लागि, आर्थिक क्रान्ति ल्याउनको लागि नेकपा एमालेका सूर्य ध्वजावाहक उम्मेदवार र गठबन्धन वाम गठबन्धनका उम्मेदवारलाई भोट दिएर यो देशमा समृद्धि र ल्याउनको लागि सहयोग गर्नु भन्ने म पूर्ण आशा र विश्वास राख्छु।
शुभकामना छ यहाँहरू सबैलाई, जय होस्।
हस्, धन्यवाद।
अहिले मेरो साथमा मैले आज यहाँहरूमाझ चुनावी माहौल, चुनावी चर्चा गरिरहेको छु। देश नै अहिले चुनावतिर अथवा यो चुनावी लहरमा छ, त्यो कारणले गर्दा यहाँहरूमाझ यो प्रसङ्ग जोड्न खोजेको छु। अहिले यतिखेर मेरो साथमा भक्तपुर क्षेत्रबाट हाम्रो भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश सभाका उम्मेदवार शशिजङ थापाज्यू मेरो साथ हुनुहुन्छ। स्वागत छ यहाँलाई। यहाँ त एउटा जुन स्थानीय शासनको, स्थानीय चाहिँ व्यवहारहरूको एउटा जुझारु व्यक्तित्व पनि हुनुहुन्छ, त्यो हिसाबले पनि चिन्छन्। अहिले यो प्रदेश सभाको यो चाहिँ चुनावमा तपाईँ चाहिँ अहिले आउनुभएको छ, कस्तो भइरहेछ अहिले भक्तपुर क्षेत्र नम्बर 2 मा चुनावी माहौल?
सरस्वती चुनावी माहौल धेरै राम्रो हामीले भेटाएका छौँ। जनताहरूको धेरै विश्वास, भरोसा र आकर्षण हामीप्रति देखिएको छ। हाम्रो पार्टी अथवा संयुक्त वाम घटकले उठाएका मुद्दाहरू स्थायी सरकार, सुशासन, शान्ति, समृद्धि र विकास र तीव्र आर्थिक र सामाजिक विकासको लागि जुन मुद्दा उठाइएको छ त्यो मुद्दाप्रति जनताहरूको धेरै आकर्षण देखिएको छ।
हजुर,
त्यो आकर्षणको कारणले पनि हाम्रो विजय चाहिँ सुनिश्चित हुने मैले आदर दिएँ।
सुशासनको विज्ञ पनि हुनुहुन्छ यहाँ त होइन, अरू यो हिसाबले पनि यहाँलाई चाहिँ चिनिन्छ भने यो क्षेत्र भक्तपुरको चाहिँ यो क्षेत्रमा तपाईँहरूले गर्ने क्रमहरू, तपाईँले देख्नुभएका कुराहरू चाहिँ के के हुन् यो भक्तपुर क्षेत्रको?
त्यो क्षेत्रमा हामीले मूलत पहिलोपल्ट ध्यान दिनुपर्ने भनेको यहाँका भौतिक पूर्वाधारहरूकै कुरा हो। पूर्वाधारमा हाम्रो कमजोरी छ। जस्तो अब मेलम्ची खानेपानीलाई हामीले 5 वर्षभित्रमा तयार गर्नुपर्ने छ। हामी यो पुरानी उद्यानको यो उसमा पनि बसिरहेका छौँ अहिले। यो पुरानी उद्यान पनि हाम्रै पालामा हामीले नै हाम्रै पहलबाट यहाँ सुरुवात भएको, यसलाई जुलोजिकल गार्डन पनि भनिन्छ। यसलाई पूर्णता दिनुपर्ने दायित्व पनि हाम्रो काँधमा छ। त्यसलाई पनि जसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यहाँ धेरै खालका पर्यटकहरूलाई भित्राउन हामी सफल हुनेछौँ। त्यसले एउटा आन्तरिक स्रोतको पनि पहिचान गर्न मद्दत गर्दछ। र साथसाथै हामीले पूर्वाधारका ठुला ठुला परियोजनाहरू यहाँ हामी प्रदेश स्तरको एउटा अस्पताल बनाउन खोजेका छौँ, जुन साधन सम्पन्न साधन स्रोत सम्पन्न बनाउने नै छौँ। र अर्को अन्तर्राष्ट्रिय स्तरको स्टेडियम बनाउने भन्ने एउटा हामीले यो मुद्दा उठाइरहेका छौँ, त्यो कुरा पनि हामी सम्पन्न गर्नेछौँ। र साथै प्रस्तावित भक्तपुर चक्रपथलाई हाम्रो कार्यकालमा पुरा गर्ने वचनबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ।
गरिरहनु भएको छ। के भन्नुहुन्छ अहिले यतिखेर हाम्रा चाहिँ जो दर्शकहरूले हामीलाई निहालिरहनु भएको छ, यो बेलामा तपाईँ एउटा निर्वाचनको एउटा उम्मेदवारको नाताले के भन्नुहुन्छ तपाईँ अहिले?
म आम जनता, मतदाता आम जनताहरूलाई के चाहन्छु भने एकपल्ट यहाँको जनताहरूले हामीलाई यहाँको सेवा गर्ने अवसर प्रदान गर्नुभयो भने भोलिका दिनमा उहाँहरूलाई कुनै पनि गुनासो नहुने, आफ्नो मत खेर नजाने एउटा आभास व्यक्त गर्न चाहन्छौँ। र यो ठाउँको विकासको लागि, यहाँ ठाउँको सामाजिक आर्थिक रूपान्तरणको लागि हामी आफ्नो नेतृत्वदायी भूमिका खेल्नलाई हरदम तयार भएर लागेको छौँ।
म अन्तिममा तपाईँसँग एउटा जानकारी लिन चाहन्छु। जस्तो तपाईँ त स्थानीय रूपमा तपाईँले प्रतिनिधिको रूपमा, जनप्रतिनिधिको रूपमा पनि सेवा गरिसक्नु भएको छ। तपाईँको बेलाको त्यो सेवा र अहिलेको सेवालाई तपाईँ कसरी परिवर्तन, अब अहिले त हरेक कुराबाट परिवर्तित भइसकेको छ होइन, यो बेलालाई कस्तो हुनुपर्छ, अन्तिममा तपाईँले चाहिँ के सोच्नु भएको छ, यो विषयमा नि केही जानकारी गराइदिनुहोस् न।
विगतको स्थानीय निकाय र अहिले स्थानीय तह भनेको फरक हो। अहिले स्थानीय तह भने आफै एउटा सरकार हो। हाम्रो संविधानले परिभाषा गरे अनुसारको अहिले 3 तहको सरकार हुन्छ। एउटा स्थानीय तह जो हामीले 6 महिना अगाडि सम्पन्न गरिसक्यौँ। हजुर। हाम्रै पार्टीका प्रतिनिधिहरू अहिले निर्वाचित हुनुभएको छ नगर प्रमुख, नगर प्रमुखमा र धेरै वडाहरूमा। र अहिले हामी प्रदेश सरकार र प्रतिनिधि सरकार बनाउने तर्फमा लागिरहेका छौँ र स्थानीय सरकारलाई सबभन्दा मजबुत बनाउने र त्यसको समन्वय गर्ने काम चाहिँ नि प्रदेश सरकारले माथि केन्द्रीय सरकार र स्थानीय सरकार बिचमा गर्नेछ। त्यो खालको पुलिङ गर्ने दायित्व भोलि मेरो कारमा आइपर्दाखेरिको अवस्थामा स्थानीय सरकारलाई मजबुत बनाउने र केन्द्रीय सरकारमा रहेका साधन स्रोतलाई यो क्षेत्रको विकासमा अधिकतम परिचालन गरेर यो क्षेत्रलाई समृद्ध र विकसित बनाउने कुरामा मेरो भूमिका अग्रणी रहनेछ।
शशीजी, धेरै धेरै शुभकामना दिन चाहन्छु, किनभने भोलिको दिनमा तपाईँहरूको नेतृत्व देख्न पाइयोस् हामीले होइन। अहिले गरेको हाम्रो चर्चा, तपाईँहरूले बोल्नुभएका कुराहरू चाहिँ भोलि त्यो सार्थक हुँदै जाओस्। भगवान्सँग यही कामना गर्न चाहन्छु। शुभकामना छ। जय होस्।
भोटकेमा सूर्यमा,
भोटकेमा सूर्यमा, वचनमा बाले।
सै पनि एमाले।